रहेको यो पृथ्वीलाई पनि बनाउने कोही हुनुहुन्छ। यो यतिकै हुन आएको होइन, यसलाई बनाउने कोही शक्तिशाली परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि वास्तवमा यो क्रिसमस भनेको त्यही हो कि आजभन्दा 2000 वर्ष अगाडि यही सृष्टिकर्ता परमेश्वर मानिसको अवतार लिएर यो संसारमा आउनुभयो। अनि उहाँ यतिकै आउनु भएन। उहाँ आउनुको एउटा उद्देश्य के थियो भन्दाखेरि मानिस चाहिँ पापी छ। बाइबलले भन्छ कि धर्मी कोही पनि छैन, एकजना पनि छैन। जब एउटा बच्चाको जन्म हुन्छ भने उसले कुनै पनि जात बोकेर आउँदैन, उसले कुनै पनि धर्म बोकेर आउँदैन, तर त्यो सानो बच्चाले आमाकै गर्भबाट उसले पाप चाहिँ बोकेर आएको हुँदछ। किनकि बाइबलले स्पष्ट भन्छ कि पहिलो मानिस आदमले परमेश्वरको अर्थात् सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि मानिसभित्र चाहिँ पापको प्रवेश भयो। अनि बाइबलले भन्छ यो पापको ज्याला चाहिँ मृत्यु हो। जसरी हामी काम गर्छौँ, परिश्रम गर्छौँ, मजदुरी गर्छौँ, त्यसको वापत चाहिँ हामीले ज्यालामा हामी पैसा पाउँछौँ। त्यस्तै गरी पापको ज्याला चाहिँ मृत्यु हो भनेर बाइबलले भन्दछ। अनि यस्तो हामी कोही पनि अचम्भरी छैनौँ। ढिलो चाँडो हामी सबैजना यो पृथ्वीलाई, यो संसारलाई छोडेर हामी एक दिन जान्छौँ। अनि यसको मुख्य कारण भनेको चाहिँ हामीभित्र पाप छ र यो पापको कारणले गर्दाखेरि चाहिँ हामीभित्र मृत्युको प्रवेश भएको छ। अनि वास्तवमै यो पापबाट छुटकारा दिनको निम्ति चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यही सृष्टिकर्ता परमेश्वर मानव अवतार लिएर यो संसारमा आउनुभयो। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले जब यो संसारमा आउनुभयो, उहाँले अद्भुत कुराहरू उहाँले गर्नुभयो। अन्धोलाई आँखा दिनुभयो, लङ्गडोहरूलाई खुट्टा दिनुभयो। त्यसपछि मरेको एकजना व्यक्ति लाजरस भन्ने व्यक्ति जो 4 दिनसम्म ऊ चाहिँ मरेको थियो, अनि यो मरेको व्यक्तिलाई पनि येशू ख्रीष्टले चाहिँ जीवन दिनुभयो। अनि कैयौँ मानिसहरूलाई येशू ख्रीष्टले चङ्गाई गर्नुभयो, आँधीलाई उहाँले शान्त पारिदिनुभयो। अनि विभिन्न अद्भुत कुराहरू गरेका हामी देख्छौँ। तर यति मात्र येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य थिएन। उहाँ आउनुको विशेष उद्देश्य भनेको चाहिँ उहाँले बनाउनु भएको मानिसलाई पापबाट छुटकारा दिनको निम्ति आउनुभएको थियो, पापबाट क्षमा गर्नको निम्ति उहाँ आउनुभएको थियो, यो मृत्युबाट छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। अनि समयको पूर्णतामा येशू ख्रीष्ट सारा संसारको मानिसको पापहरू बोकेर त्यो क्रुसमा उहाँ चाहिँ मर्नुभयो। सारा संसारको मानिसको पाप, अधर्म र अपराध बोकेर भूत, भविष्य र वर्तमानको सम्पूर्ण गल्तीहरू, सम्पूर्ण अधर्महरू, सम्पूर्ण पापहरू बोकेर येशू ख्रीष्ट त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो। उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तर उहाँ मरेको मरेको हुनु भएन। उहाँ तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, उहाँ बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, उहाँ पापमाथि विजय हुनुभयो। अनि सयौँ मानिसहरूको भिडमा उहाँ चाहिँ स्वर्गतिर उचालिनुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ कि बाटो, सत्य र जीवन चाहिँ मै हुँ, म बाहेक कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन। यसकारण क्रिसमसले प्रत्येक वर्ष प्रत्येक मानिसको निम्ति एउटा सुनौलो अवसर बोकेर आउँदछ। वास्तवमै हामी पापी छौँ अनि हामीभित्र चाहिँ मृत्यु प्रवेश गरेको छ। अनि हाम्रो धर्महरूले, हाम्रो कर्महरूले, हाम्रो योग्यताहरूले, हाम्रो नैतिकताहरूले कहिले पनि त्यो पवित्र परमेश्वरलाई हामी भेट्न सक्दैनौँ, कहिले पनि हामी त्यो स्वर्गमा प्रवेश गर्न हामी सक्दैनौँ। हामीमा त्यो योग्यता नै छैन, हामीमा त्यो सामर्थ्य नै छैन। यसकारण स्वर्गको परमेश्वरले हामीलाई जीवन दिनको निम्ति, हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति, हामीलाई त्यो मृत्युबाट छुटकारा दिनको निम्ति स्वर्गको परमेश्वर स्वयं मानिस भएर संसारमा आउनुभयो, जसलाई हामी क्रिसमस भन्छौँ। उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो कलवरीको क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो प्रत्येक मानिसको निम्ति यो चाहिँ आवश्यकता छ। अनि प्रत्येक मानिसले त्यो सृष्टिकर्ता परमेश्वरलाई चिन्न आवश्यक छ। अनि यो संसारमा हामी हुनुको उद्देश्य यही हो कि हामी सृष्टिकर्ता परमेश्वरलाई चिन्नको निम्ति हामी यस ठाउँमा छौँ। अनि वास्तवमै येशू ख्रीष्टले हाम्रो जीवनबाट केही पनि चाहनुहुन्न। वास्तवमा सृष्टिकर्ता परमेश्वर अत्यन्तै प्रेमिलो हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँले प्रत्येकलाई माया गर्नुहुन्छ। अनि उहाँले हाम्रो जीवनबाट केही पनि चाहनुहुन्न। एउटै कुरो उहाँले चाहनुहुन्छ कि उहाँलाई खोजेको, उहाँलाई चिनेको, उहाँलाई बुझेको, उहाँमा भरोसा गरेको, उहाँमा विश्वास गरेको चाहनुहुन्छ। वास्तवमा येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि तपाईँलाई मलाई मृत्युबाट छुटकारा दिनको निम्ति, तपाईँलाई मलाई पापबाट क्षमा दिनको निम्ति, तपाईँलाई मलाई अनन्तको प्रेमले प्रेम गर्नको निम्ति, तपाईँलाई मलाई अनन्तको आनन्द दिनको निम्ति अनन्तको खुसी दिनको निम्ति, अनन्तको आशा दिनको निम्ति स्वर्गको परमेश्वर येशू ख्रीष्ट यो संसारमा आउनुभयो प्रियहरू। यसकारण हेर्नुहोस् त, प्रत्येक वर्ष हामी क्रिसमससँगै येशू ख्रीष्टलाई चिनाउनको निम्ति हामी प्रयास गर्दछौँ। आज हामी यो गल्लीमा किन छौँ? आज हामी यो चोकमा किन छौँ? वास्तवमै सृष्टिकर्ता परमेश्वरलाई चिनुन्, बुझुन्, जानुन् र जीवन पाउन् भन्ने हेतुले हामी यस ठाउँमा छौँ। अनि यो प्रत्येकको निम्ति आवश्यकता छ। वास्तवमा हामी कुनै पनि माध्यमबाट हामी स्वर्गको परमेश्वरलाई भेट्न सक्दैनौँ। एउटै माध्यम हुनुहुन्छ, एउटै बाटो हुनुहुन्छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ सारा संसारको। आज हरेक मानिसले उहाँलाई विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। बाइबलले स्पष्ट भन्दछ, मानिस जन्मिन्छ, मर्छ, तर वास्तविक जीवन चाहिँ मरेपछि हाम्रो सुरु हुन्छ। अनि बाइबलले दुईवटा गन्तव्य बताइदिएको छ, कि त मानिस अनन्तको लागि नरकमा जाँदछ, कि त मानिस अनन्तको निम्ति स्वर्गमा जाँदछ। अनि बाइबलले स्पष्ट भन्दछ, बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ। अनि यदि संसारमा हुँदाखेरि नै हामीले सृष्टिकर्ता जीवन दिने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ भने हामी अनन्तको लागि हामी स्वर्गमा हामी प्रवेश गर्दछौँ, किनकि येशू ख्रीष्टले मात्रै हाम्रो पापको क्षमा गर्न सक्नुहुन्छ, किनकि हाम्रो निम्ति उहाँ बलिदान हुनुभएको छ। यसकारण येशू ख्रीष्ट मुक्तिदाता, जीवन दिने परमेश्वर र हाम्रो मृत्युबाट हाम्रो पापहरूलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। अनि संसारमा चाहिँ हरेक कुराको उद्देश्य छ, संसारमा हरेक कुराको उद्देश्य छ। हामी यस ठाउँमा हुनुको पनि उद्देश्य छ। यहाँ हामी जे जति कुराहरू देख्दछौँ यी सबै कुराहरूको उद्देश्य छ। हाम्रो हातहरूमा जे जति कुराहरू छ यी सबै कुराहरूको उद्देश्य छ। अनि मानिसलाई परमेश्वरले यत्तिकै बनाउनु भएन, मानिसलाई बनाउनुको पनि उद्देश्य छ। अनि हामीभित्र जुन जीवन छ यो जीवनको पनि उद्देश्य छ। हामी प्रत्येकसँग जीवन छ। यदि हामीभित्र जीवन भएन भने हामी मर्छौँ, हामी लास हुन्छौँ। तपाईँले विचार गर्नुहोस् त, हामीभित्र भएको यति ठुलो जीवनको उद्देश्य के छैन होला र? अनि वास्तवमै हामीभित्र भएको जीवनको पनि उद्देश्य छ। अनि यो जीवनको उद्देश्य भनेको चाहिँ यही जीवन दिने येशू ख्रीष्टलाई चिन्नु हो। अनि यही जीवन दिने येशू ख्रीष्टलाई चिन्नु चाहिँ हामीभित्र भएको जीवनको उद्देश्य हो। यसकारण हाम्रो जीवन हुँदाखेरि नै हाम्रो सृष्टिकर्ता जीवन दिने, मृत्युबाट छुटकारा दिनुहुने येशू ख्रीष्टलाई हामी भरोसा गरौँ, उहाँलाई विश्वास गरौँ। अनि उहाँलाई विश्वास गर्नको निम्ति हामीले केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन उहाँलाई विश्वास गर्नको निम्ति। जुन ठाउँमा छौँ, सायद हामी बसिरहेका छौँ, सुतिरहेका छौँ, त्यो ट्र्याक्सलाई हामी पढिरहेका छौँ होला, सायद बातचित गरिरहेका छौँ होला, त्यही अवस्थामा नै हामीले येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, मेरो पापको लागि त्यो क्रुसमा बलिदान हुनुभएको रहेछ, उहाँ मेरो निम्ति गाडिनु भएको रहेछ, मेरो निम्ति बौरी उठ्नु भएको रहेछ भन्ने कुरो तपाईँले आफ्नो हृदयमा यही कुरालाई विश्वास गर्नुभयो भने तपाईँ आज नै परमेश्वरको सन्तान हुनुहुनेछ। तपाईँले आज नै तपाईँको सम्पूर्ण पापहरू क्षमा हुनेछ। तपाईँ जुन दिन मर्नुहुनेछ, संसारलाई छोड्नुहुनेछ, त्यही दिन तपाईँ स्वर्गको घरमा, पिताको घरमा येशू ख्रीष्टसँग तपाईँ हुनुहुनेछ। अनि क्रिसमस भनेको यही नै हो प्रियहरू। धेरैचोटि हामी जन्ममा मात्र सीमित हुन्छौँ, तर होइन, क्रिसमस त्यहाँ चाहिँ पुरा हुन्छ जुन दिन येशू ख्रीष्टले पापमाथि विजय हुनुभयो, मृत्युमाथि विजय हुनुभयो, त्यो दिन चाहिँ क्रिसमस पुरा हुँदछ। अनि यही कुरालाई हामी तपाईँलाई अवगत गराउनको निम्ति हामी यस ठाउँमा छौँ। त्यस कारण यो सन्देश अत्यन्तै हजुरहरूको निम्ति महत्त्वपूर्ण छ। यदि आज नै तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँले जीवनलाई भेटाउनुहुनेछ, वास्तविक जीवनलाई भेटाउनुहुन्छ, यथार्थको जीवनलाई भेटाउनुहुनेछ। अनि साँचो सृष्टिकर्तालाई तपाईँले चिन्नुहुनेछ अनि जीवन दिने परमेश्वरलाई तपाईँले बुझ्नुहुनेछ। यसकारण ढिला नगर्नुहोस्, आज नै येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। वास्तवमा क्रिसमस यही हो। हुन्छ त, म यो समय फेरि पनि आदरणीय पास्टर सदाधरज्यूलाई दिन चाहन्छु। हजुरलाई फेरि पनि क्रिसमसको शुभकामना, साथै आउँदै गरेको नयाँ वर्षको पनि तपाईँलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। हजुरहरूलाई धन्यवाद, नमस्कार, जय मसीह।
हुन्छ, हामीले अद्भुत परमेश्वरको वचन र सन्देशलाई सुनेका छौँ र हामीले मनन गरौँ। तपाईँहरूको हात हातमा हामीले जुन शुभकामना कार्ड हामीले दिएको छौँ र तपाईँहरूले हेर्नुहोस्, पढ्नुहोस् र वास्तवमा आफ्नो उद्देश्यलाई विचार गर्नुहोस् र यो उद्देश्यलाई विचार गर्नुहोस्। पक्कै पनि एकचोटि हाम्रो मनन गर्नुहोस्, यसले हामीलाई ठुलो उद्देश्यतिर लम्काउनेछ। धन्यवाद सुनिदिनु भएको लागि। Thank you, धन्यवाद।